अहिले कति मान्छेको दाबी चाहिँ के छ, यदि प्रभु येशू ख्रीष्टलाई हामीले मुखले स्वीकार गर्यौँ अनि विश्वास गर्यौँ, क्रिस्चियन हामी भयौँ भने उसले घर पाउँछ अरे, उसलाई पैसा दिन्छ अरे, क्रिस्चियनहरूले पैसा पठाइदिन्छ अरे, है, फरेन डलर्स आउँछ अरे। हामीले अमेरिकामा रुखमा पैसा डलर्स फलेको देखेको छौँ। सङ्गीता बहिनीले रुखबाट पैसा टिपेको छ कहिले? कसैले टिप्नु भएको छ रुखबाट पैसा? हामी चेरी टिप्छौँ, आइफल टिप्छौँ गएर त्यहाँनिर, होइन? तर पैसा त फल्दैन त्यहाँनिर। पैसा फलेको त्यो टिप्ने यहाँनिर जब आएर यहाँनिर काम गर्न थालेपछि पो डलरको भ्यालु थाहा हुन्छ त मान्छेलाई। क्रिस्चियनहरूले कहाँबाट त्यसरी डलर त्यो खर्च गरेर कसलाई क्रिस्चियन बनाउन सक्छ, कसलाई घर बनाइदिन सक्छ? सहयोगको निम्ति हामी गर्छौँ, नगर्ने होइन है। जहाँ जसलाई अभाव छ, अपुग छ है, आज उनीहरूको लागि खाँचो छ भने त्यो हामी गर्छौँ। तर कसैलाई धर्मको प्रलोभनमा आज ल्याएर हामी कहिले पनि त्यस्तो कामहरू कहिले क्रिस्चियनले कहिले गर्दैन यस्तो कुरोहरू। साँचो क्रिस्चियनहरूले कहिले पनि गर्दैन। यदि पैसा कमाउने क्रिस्चियन हो भने उनीहरूले गर्छ होला, जमात बढाउँदाखेरि उनीहरूको पैसा आउँछ भने, उनीहरूले यसरी वचन बोल्दाखेरि उनीहरूले पैसा पाउँछन् भने उनीहरूले गर्छन् होला सङ्ख्या बढाउनको लागि। तर जसले आज पक्का मुक्ति पाएको छ, उद्धार पाएको छ, त्यो मान्छेहरूले कहिले पनि कसैलाई प्रलोभनमा पारेर क्रिस्चियन कहिले पनि बनाउँदैन। We speak the truth and this is the truth है। मुक्ति पाइँदो रहेछ त। अन्त यहाँनिर बाइबलले भन्यो त स्पष्ट छर्लङ्ग तपाईँ र मैले बुझ्ने भाषामा लेखेको छ कि छैन भन्नुहोस् त। मैले तपाईँहरूलाई संस्कृतमा भनिराखेको छु, हो भनेको छुइनँ नि संस्कृतमा, हो बुझ्ने भाषामा हामीले आज तपाईँ र मेरो बुझ्ने भाषामा लेखेको छ नि। इङ्ग्लिसमा संसारमा सबैभन्दा धेरै अनुवाद भएको पुस्तक नै यो बाइबल हो। धेरैभन्दा धेरै मान्छेले पढ्न सकुन् भनेर परमेश्वरले यो तपाईँ र मलाई दिएको उपहार, that if thou shall confess with thy mouth, तिमीले तिम्रै मुखले चाहिँ यदि स्वीकार गर्यौ प्रभु येशू ख्रीष्टलाई अनि तिम्रै हृदयमा तिमीले विश्वास गर्यौ भने तिमीले मुक्ति पाउँछौ भन्छ। कसैले जबरजस्ती हालिदिने होइन क्या यो मुक्तिको कुरा। त्यो तितेपातीले पानी छर्केर तपाईँ र मलाई शुद्ध बनाएको जस्तो कुरा होइन यो है। हृदयले विश्वास गर्नुपर्छ अनि मुखले कबोल गर्नुपर्छ। 10 पद फेरि
किनकि धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ।
धार्मिकताका निम्ति, अघि धार्मिकताको कुरा आउँदै थियो नि, जबसम्म यो धार्मिकताको काम पुरा हुँदैन म के गर्दिनँ, म चुप बस्दिनँ। यो चुप जब परमेश्वरले काम सुरु गर्नुहुन्छ त्यसलाई फत्ते गराएरै छोड्नुहुन्छ। धार्मिकताको काम जबसम्म तिमीहरूमा, जबसम्म मुक्ति तिमीहरूमा कम्प्लिट हुँदैन, जबसम्म उद्धार तिमीहरूमा, साल्भेसन तिमीहरूमा कम्प्लिट हुँदैन, तबसम्म म चुप लाग्दिनँ भनेर परमेश्वरले भन्नु। पढ्दै जाऊ धीरज।
र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ।
र मुक्तिका निम्ति, धार्मिकताको निम्ति चाहिँ के गर्नु पर्दो रहेछ त? धार्मिकताको निम्ति हृदयमा विश्वास गर्नु पर्दो रहेछ।
विश्वास।
अनि मुक्तिको निम्ति चाहिँ के गर्नु पर्दो रहेछ त? मुखले स्वीकार गर्नु पर्दो रहेछ। र मात्रै है, he is a saved individual, he is a saved soul. र मात्रै त्यो मान्छे चाहिँ मुक्ति पाएको त्यो मान्छे हुन्छ है। यो कुरा आज यही कुरा हो तपाईँ र मैले गरेको पाएको, हामीले सुनाउने कुरा, अरूलाई बताउने कुरा, हामीले जनाउने कुरा यही हो है। अरू फाल्टु कुरा केही छैन, हामीले दिने कुरा केही छैन, हामीले दिने कुरा केही छैन। सित्तैमा हामीले यी कुराहरू पायौँ अनि हामी सित्तैमा बाँच्छौँ। त यहाँनिर अघि हामीले पढ्दै थियौँ, यसमा लगेर मैले सकेँ ल। अब फर्केर यशैया 43 अध्याय, कति हो, मैले के भने होइन, Isaiah 62 and verse 1।
19। सियोनको खातिर म चुप रहने छुइनँ अनि यरूशलेमको खातिर म तबसम्म विश्राम लिने छुइनँ जबसम्म त्यसको धार्मिकता उज्यालो झैँ र त्यसको उद्धार बलिरहेको बत्ती झैँ फुटेर निस्किँदैन।
सियोनको खातिर म चुप रहने छैन, यरूशलेमको खातिर म तबसम्म विश्राम लिने छैन जबसम्म त्यसको धार्मिकता उज्यालो झैँ त्यसको उद्धार चाहिँ बलिरहेको बत्ती चाहिँ फुटेर निस्किँदैन। धार्मिकता चाहिँ तपाईँ र मेरो के जस्तो हुनुपर्छ अरे? धार्मिकता चाहिँ तपाईँ र मेरो उज्यालो बत्ती जस्तो। जबसम्म यो कुराहरू पुरा हुँदैन तबसम्म परमेश्वरले के भन्नुहुँदैछ? I am not going to stay quiet. I am not going to stay quiet.
किनभने मैले काम सुरु गरेको चाहिँ तिमीहरूलाई स्वर्ग लैजानको लागि हो। अनि स्वर्ग नपुगिन्जेलसम्म चाहिँ I will go to the any extent to take you to heaven. म कुनै पनि हदसम्म म जान सक्छु, तिमीहरूलाई स्वर्ग पुर्याएरै छोड्ने काम चाहिँ मेरो हो भनेर यहाँनिर परमेश्वरले भन्नुहुँदैछ। धार्मिकता चाहिँ उज्यालो फुटेको जस्तो, एकदम उज्यालो बत्ती जस्तो, अनि salvation thereof as a lamp that burneth है, तिमीहरूको उद्धार चाहिँ त्यो बलिरहेको बत्ती जस्तो चम्किँदैन तबसम्म म चुप लाग्दिनँ है। प्रभुले यो काम तपाईँ र मेरो जीवनमा पुरा गरेका हुन्। जसले प्रभुलाई पाउनु भएको छ, धर्म राइराख्नु भएको छ। अहिले हामी यस्तो प्रकारको संसारमा छौँ जहाँ अन्धकारले धेरै मात्रामा काम गरिराखेको छ, धेरै नसुन्ने नसुन्ने कुरोहरू सुनिराखेको छ, धेरै नदेख्ने कुरोहरू हामीले देखिराखेका छौँ है। आज यस्तो अवस्थामा तपाईँ र मलाई विश्वासमा बनेर हिँडिराख्नको लागि तपाईँ र मलाई निकै धौधौ पर्छ, कठिन पर्छ। तर परमेश्वरले के भन्नुहुँदैछ? I will not keep quiet, म चुपचाप लागेर बस्दिनँ भनेर भन्नुहुँदैछ। अनि प्रभु नपाएकाहरूको लागि पनि प्रभुले एकदम खुल्लम खुल्ला अब यहाँनिर बोलाउनु हुँदैछ। यहाँनिर एउटा पद पढौँ ल अन्तिम गर्नको लागि। यशायाह 55 अध्यायमा हो त, यशायाह 55 अध्याय, Isaiah 55 verses 1 to
हे सबै तिर्खाएकाहरू हो, पानी लिएर आओ।
हजुर,
अनि हे पैसा नहुनेहरू हो, आओ, किन र खाओ, आओ, बिना पैसा, बिना दाम, दाखमद्य र दुध किन, जे खानेकुरा होइन, त्यसका निम्ति तिमीहरू किन पैसा खर्च गर्छौ र?
अनि खाओ, आओ, बिना पैसा, दुध किन, अनि दुई पदलाई पनि पढिदिनुहोस् पनि।
र जुन कुराले तृप्त पार्दैन, त्यसका निम्ति तिमीहरू किन आफ्नो परिश्रम खर्च गर्छौ?
अनि
यत्नपूर्वक मेरो कुरा सुन र जे असल छ त्यो खाओ, अनि त्यसका चिल्ला थोकमा तिमीहरूको प्राण मग्न होस्।
अब यता 6 र 7 पदलाई पनि पढिदिनुहोस् त, त्यही अध्याय।
जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ,
जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ
तबसम्म तिमीहरूले उहाँको खोजी गर।
तबसम्म तिमीहरूले उहाँको खोजी गर,
उहाँ नजिक हुनुहुँदा नै
उहाँ नजिक हुनुहुँदा नै
तिमीहरूले उहाँलाई पुकार।
उहाँलाई पुकार। 7 पद,
दुष्ट मानिसले आफ्नो चाल
दुष्ट मानिसले आफ्नो चाल,
र अधर्मी मानिसले आफ्नो विचारहरू त्यागोस्,
अधर्मी मानिसले आफ्नो विचारहरू त्यागोस्,
अनि परमप्रभु कहाँ फर्कोस्
परमप्रभु कहाँ फर्कोस्,
र उहाँले त्यसमाथि दया देखाउनुहुनेछ।
उहाँले त्यसमाथि दया देखाउनुहुनेछ।
त्यो हाम्रा परमेश्वर कहाँ फर्कोस्, किनकि उहाँले प्रशस्त गरी क्षमा गर्नुहुन्छ।
अनि बस है। अहिले पनि के भनिन्छ, यो चाहिँ अनुग्रहको समय हो, टाइम अफ ग्रेस। अहिले पनि प्रभु यीशु मसीहलाई पाउन सकिन्छ। अहिले पनि प्रभु यीशु मसीह चाहिँ अनुग्रहका परमेश्वर तपाईँ र मेरो बिचमा हुनुहुन्छ। एक दिन समय आउँछ, त्यो अनुग्रहको समय सिद्धिन्छ अनि प्रभु यीशु मसीह त्यति बेला न्यायकर्ताको रूपमा प्रकट हुनुहुन्छ। अनि जब न्यायकर्ताको रूपमा उहाँ प्रकट हुनुहुन्छ, न्यायकर्ताको रूपमा तपाईँ र मेरो मुक्ति र उद्धार पाउने समय सिद्धिन्छ प्रिय है। आजै हो यो समय है, आजै हो यो समय प्रभु यीशु मसीहलाई नपाउनेहरूले प्रभु यीशु मसीहलाई विश्वास गर्ने, अनि प्रभु यीशु मसीहलाई विश्वास गर्नेहरू प्रभु यीशु मसीहमा दिन प्रतिदिन दरिलो हुँदै जाने। त प्रभुले हामीलाई यो विचारमा आशिष दिएका हुन्। प्रभुले हामी सबैलाई आशिष दिएका हुन्। जय मसीह।